बसमा यात्रा गरिराखेको छु, मलाई यहाँबाट झापा जानु छ, कञ्चनपुर जानु छ, मेरो गन्तव्यमा जानु छ भने मेरो ब्यागेज कहाँ छ, कति नम्बरको ब्यागेज हो, कतिपय अवस्थामा एउटै कलर हुन्छन्, एउटै हुन्छन् र मेरो अनि कतिपय अवस्थामा तपाईँको ब्याग हालेकै थिएन भन्ला, के भन्ला। यो यात्रुको ब्याग सुरक्षाको लागि एउटा। अर्को के अरे आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले कहिलेकाहीँ लागु औषधहरू हाल्ने, अन्य कुराहरू गाडीमा हाल्ने, तर कसको हो कसैले पनि नभन्ने। त्यसको लागि पनि ब्यागेज ट्याग बिनाको गाडी के अरे ब्यागहरू बोक्न नपाइने। हरेक टिकट काटिसकेपछि टिकटमा जसरी हामी प्लेनमा यात्रा गर्छौँ, टुरिस्ट बसहरूमा यात्रा गर्छौँ भने त्यहाँ अनिवार्य रूपमा ब्यागेज ट्याग दिएको हुन्छ। यति नम्बरको ब्यागेज तपाईँको हो भनेर टिकटमै टाँसेर दिएको हुन्छ भने आफ्नो काउन्टरमा पनि रेकर्ड सुरक्षित राख्ने, त्यो ब्यागहरू त्यो के अरे टिकट अनुसारको टिकट नम्बर र ब्यागको नम्बर मिलाएको हुनुपर्ने र प्यासेन्जरलाई पनि दिएपछि यति नम्बरको ब्याग मेरो, जस्तो सेम कार्टुन हालेर आउनुहुन्छ कहिलेकाहीँ, कुन कार्टुन कसको चिनिन्न, टाँसिएपछि के भयो त नाम लेख्ने झन्झट नि भएन, ट्याग भएपछि कसको नामको ब्याग ऊ काउन्टरलाई पनि थाहा भयो अनि अन्धाधुन्दा कसैको नामबाट हाल्यो भने कसैले लागु औषध हाल्ला, कसैले हतियार हाल्ला, अनि कसैले केही चिज हाल्ला, न अवैध चिज सामानहरू हाल्यो भने कसको प्रहरीले चेक जाँदा कसको गर्दा थाहा छैन, अनि चालक र सहचालक पनि पर्ने सम्भावना हुन्छ। अनि कुनै पनि अवैधानिक गतिविधि नहोस् र सम्पूर्ण यात्रुहरूको झोलाहरू सुरक्षित होस् भन्नको लागि हामीले यो ब्यागेज ट्याग अभियान हामीले राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अध्यक्ष र सँग सम्झौता गरेरै अब 15 गतेबाट अगाडि बढाउने गरी हामी सबै समितिहरू लामो दूरी सञ्चालन गर्ने, ब्यागेज बोकेर जति पनि यातायात सञ्चालन गर्नुहुन्छ उहाँहरूलाई हामी यो सोमबारे पत्राचार गर्दैछौँ, अनिवार्य रूपमा ब्यागेज ट्याग लागू गर्नु, प्रणाली लागू गर्नु भनेर। र यात्रुहरूलाई पनि के अनुरोध गर्छौँ भने अब यो लागू भइसकेपछि आफ्नो ट्याग लिएर मात्रै ब्यागमा ट्याग लगाउने, त्यहाँ पनि आफ्नो ट्याग लिएर मात्रै यात्रा गर्नु पनि अनुरोध गर्छौँ। यसले के हुन्छ भने यहाँहरूको आफ्नो ब्यागेजहरू सुरक्षित हुन्छ र सुरक्षित साथ चाहिँ यहाँहरूले प्राप्त पनि गर्न सक्नुहुन्छ र यहाँहरूको सामान पनि सुरक्षित हुन्छ भन्ने उद्देश्यले यहाँहरूको सुरक्षाको लागि हामीले ब्यागेज ट्याग लागू गर्छौँ। जसले ब्यागेज लिएर हिँड्ने कि मझौला दूरीको यातायातको हो कि लामो दूरीको हो, कि डे वान लामो दूरीका र मझौला दूरीका त हो नि, यो काठमाडौँका लोकल गाडीहरूमा त ब्यागेजको कमै हुन्छ। पर्यटकको हकमा त अहिलेदेखि पहिल्यैदेखि लागू छ, हामी सबैलाई पत्राचार गर्छौँ र लागू गर्छौँ। त्यहाँ के अरे टिकट लिएर हिँड्नु पऱ्यो, बिच बाटोबाट एउटा कुरो के हो नि, टिकट काट्ने ठाउँबाट मात्रै चढाइ आउनु पऱ्यो हो, टिकट काट्ने ठाउँबाट मात्रै जहाँबाट टिकट बुकिङ हुन्छ त्यहाँबाट मात्रै चढाइ आउनु पऱ्यो। त्यसलाई के अरे अनलाइनबाट आउनु, अनलाइनबाटै ट्याग दिए आउनु पऱ्यो, ट्याग नम्बर दिए आउनु पऱ्यो। त्यो त त्यहाँबाट होइन, त्यो बुटोलबाट चढ्ने गाडी त त्यहीँबाट चल्छ नि, त्यसले दिनु पऱ्यो।
कुनै एउटा ठाउँबाट त्यहाँ के हुन्छ? आधा बाटोबाट चढ्ने मान्छेको हकमा
आधा बाटोबाट किन चढ्नु पऱ्यो? त्यो उसले त चढ्ने ठाउँ कहाँ हो त? त्यो त सबैको हकमा ब्यागेज ट्याग हुनु पऱ्यो नि।
उहाँहरूको हकमा पनि।
टिकट र ब्यागेज ट्याग भनेको मान्छे बस्ने, मान्छे सँगसँगै सामान हुन्छ, सामानको पनि सिग्नल दिन्छ, चिन्ह दिन्छ भने त्यो एउटा टिकट काउन्टर टिकट काटिसके पछाडि तपाईँलाई त्यहाँ गइसकेपछि उहाँले अब टिकट ट्यागेज नम्बर होला।